हामी सबैलाई थाहा छ, यो सृष्टि एउटा रङ्गमञ्च हो, जो गीतमा पनि हामी भर्खरै सुन्यौँ। संसार एउटा रङ्गमञ्च हो, संसार एउटा नाटकशाला हो र हामी संसार रूपी नाटक एउटा एक्टर, हामी सबै आत्माहरू कलाकार हौँ। र संसारमा हामी मानिस जन्मन्छौँ, जन्म नै हाम्रो के को लागि हो भन्दा मृत्युको लागि हो। यो सत्य कुरा हो, ध्रुव सत्य कुरा हो। र सृष्टिमा संसारमा कहाँ, कहिले, कति बेला र कति समय हैन हामीलाई यो शरीरले, आत्माले शरीरलाई छोडिदिन्छ, कोही ठेगान छैन र मृत्युको कोही ठेगान छैन। र मृत्यु भनेको जीवनको अन्त्य होइन, नयाँ जीवनको सुरुवात हो। मृत्यु सँगसँगै जब आत्माले आफ्नो पुरानो शरीरलाई छोड्छ तब आत्मा नयाँ जन्मको लागि जान्छ। र त्यसैले भगवानले पनि के भन्नुभयो त भन्दा यो शरीर भनेको जो पाँच तत्त्व मिलेर बनेको छ, जल, वायु, अग्नि, आकाश र पृथ्वी, पाँच तत्त्वले जब हाम्रो यो मानवको शरीर निर्माण हुन्छ तब यो शरीरलाई चलाउनको लागि दोस्रो शक्ति चाहिन्छ, जसलाई हामी आध्यात्मिक भाषामा आत्मा भन्छौँ, साधारण भाषामा यसलाई हंस, प्राण, श्वास भनिन्छ भने अङ्ग्रेजीमा यसलाई सोल भनिन्छ। ए आत्मा हुनाले नै हामी जीवित छौँ, हामी आँखाले देख्ने, मुखले बोल्ने सम्पूर्ण कर्म हामी गर्न सक्दछौँ। जब यो आत्माले शरीरलाई छोडिदिन्छ, जुन समयलाई हामी मृत्युको समय भनिन्छ, र आत्माले शरीरलाई छोड्ने बित्तिकै यो शरीर कुनै पनि कामको हुँदैन। र यो आत्मा अविनाशी छ। आत्माले आफूले गरेको कर्म अनुसार आत्मा जन्मको लागि अगाडिको यात्रामा आत्मा जाने गर्दछ भने यो शरीर भनेको जो पाँच तत्त्वबाट बन्छ, पाँच तत्त्वमा नै मिल्छ। र हामी सबैलाई थाहा छ, हजुर हामी सबैको पनि हामी यो संसारमा अहिले जहाँ जस्तो अवस्थामा जे गर्दैछौँ यो सत्य हो। भोलि हजुर हामी पनि यसरी नै जानुपर्ने हुन्छ, किनकि जन्म र मृत्युको एउटा चक्र हो। मानवको जीवन भनेको एउटा चक्रमा घुमेको हुन्छ। जन्म, मृत्यु, हार, जित, निन्दा, स्तुति, जय, पराजय, यो सबै चक्र हामी आत्माले पार गर्नुपर्ने हुन्छ। र हामीलाई पनि भोलि यस्तो समय आउँछ र हामीले पनि संसारलाई छोड्नुपर्ने हुन्छ। तर संसारमा बुद्धिमान मानिस उसैलाई मानिन्छ जसले संसारमा रहेर आफ्नो काम धन्दा कारोबार सब कुरा गर्दै पनि हामी भगवानको ज्ञान सुन्छौँ, ध्यान गर्छौँ र भगवानको चिन्तन गर्छौँ भने यो शरीर छुटेपछि पनि हामीलाई भगवानको साथ मिल्छ, भगवानको शक्ति मिल्छ। र यो जन्म जति सुखी छ, जति हामी खुसी छौँ, जति हरेक कुराले भरिपूर्ण हामी यो जन्म हामी अहिले जीवन प्राप्त गरेका छौँ, योभन्दा पनि भरिपूर्ण, योभन्दा पनि भरपुर, योभन्दा पनि दिव्य जन्म हामी आत्मालाई प्राप्त हुन्छ। जो हाम्रो मुवाले जो कर्म गरेर जानुभयो, हाम्रो मसिना माताजीले, उहाँ भगवानको धेरै सेवा गरेर, भगवानको धेरै ज्ञान सिकेर यो हजुरहरूको परिवारसँग उहाँ एउटा सम्बन्धमा हुनुहुन्थ्यो। आज त्यो सम्बन्धबाट विच्छेद भएर उहाँ अगाडिको सम्बन्धको लागि उहाँको आत्मा गएको छ। र उहाँले भगवानको शक्ति, भगवानको वरदान, भगवानको साथ प्राप्त गरेर हामीबाट अलग हुनुभएको छ। र उहाँको जो कर्म उहाँले संसारमा रहेर गर्नुभयो, जो गरेर जानुभयो, त्यो कर्मले गर्दा उहाँलाई अगाडिको बाटो एकदम स्पष्ट, एकदम क्लियर। किनकि भनेको छ, हामी यो संसारबाट जान्छौँ भने हरेक मानिसलाई दुईवटा बाटो देखिन्छ, एउटा धर्मको बाटो, एउटा अधर्मको बाटो, एउटा प्रकाशको बाटो, एउटा अन्धकारको बाटो। हामीले जब भगवानको ज्ञान सिकेका छौँ, ध्यान गरेका छौँ, भगवानको सेवा गरेका छौँ भने हामीलाई शरीर छुटेपछि पनि प्रकाशको बाटो हामीलाई प्राप्त हुन्छ।
आज यस मेरो आमाको, हाम्रो आमाको 13औं पुण्यतिथिमा हामीले पनि केही श्रद्धाञ्जली अर्पण गर्ने मौका पायौँ। यसमा चाहिँ हजुरले जुन मौका जुटाइदिनु भयो, हजुरलाई धेरै धन्यवाद। अनि परम दिदीलाई पनि धेरै धन्यवाद। अनि भन्नुपर्दाखेरि हाम्रो आमा अहिलेसम्म चाहिँ हजुरको बाटोमा हिँड्दै हुनुहुन्थ्यो र अब उहाँ चाहिँ अब यस संसारमा हुनुहुन्न। उहाँको आत्मा चाहिँ यहीँ वरिपरि होला भन्ने हामीले आशा लिएको छौँ। र उहाँले जे गर्नुभयो, उहाँको इच्छाअनुसार चाहिँ हामी सबै चल्न नसके पनि हामी उहाँको यो इच्छाहरू हामी चाहिँ उहाँलाई एकदम रेस्पेक्ट गर्नेछौँ। हामी सधैँ त्यो गरिरहेका छौँ। अनि हामीले हाम्रो आमाको लागि चाहिँ गर्न सक्ने चिजहरू हामी चाहिँ गर्छौँ। हामी टाढै भए पनि, विदेशै भए पनि हामी सबै कुरा तपाईँहरूले भने जस्तै गर्न नसके पनि हामी तपाईँको यो जुन कार्य छ, यो जुन तपाईँले थाल्नु भएको छ, तपाईँको सबैको लागि म धन्यवाद दिन चाहन्छु। यो हामी धेरै धेरै आभारी छौँ। यति भन्दै म आजको लागि यति भन्न चाहन्छु। ओम शान्ति।
धेरै धेरै धन्यवाद दाजुलाई। र भले हामी यो मार्गै अपनाउन नसके पनि र समय मिलाएर 7 दिनको कोर्स मात्रै गर्नुभयो भने पनि घरै बसी बसी हामी यो मार्ग अनि यो ज्ञानहरूलाई।
गएको र उतै बस्यो। त्यो रेकर्ड एक वर्ष बस्छ र
कहाँ हो हामी?
हामी मानव आश्रममा बज्यैको लागि भोग चढाउन आएको एन्ड सम टोपी दान दिन आएको बुढी बज्यैहरूलाई।
के गर्न आएको?
पाउँछ अरे कि? एक वर्ष।
सबैजनालाई जोरदार तालीले मानव सेवा आश्रममा स्वागत गर्नुहुनेछ। विशेष गरेर स्वर्गीय आमा मसिना गुरुङज्यूको छोरा हुनुहुन्छ मोहन गुरुङज्यू हुनुहुन्छ, उहाँलाई उठेर परिचित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को छोरा हुनुहुन्छ मुक्ति गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छोरीहरू हुनुहुन्छ माया गुरुङ हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को छोरी हुनुहुन्छ पञ्च गुरुङ हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को छोरी हुनुहुन्छ नन्दा गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुहारी हुनुहुन्छ गङ्गा गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। लालमाया गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्वाइँ हुनुहुन्छ रामबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नाति हुनुहुन्छ अमित गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आशा गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नातिनी हुनुहुन्छ सिर्जना गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सोनु गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिमा गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकहरूलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। अतिथि देवो भव भन्दैछ नेपालको धरालाई निभाउँछ परम्परा। जसको कोही हुँदैनन्, जसका केही हुँदैनन्, उनैको सेवामा समर्पित मानव सेवा आश्रममा गरिमा बढाइराख्नुभएका हाम्रा लक्ष्मी तथा बालगोपालज्यूहरूलाई बिहानीको विशेष भोजनदान सप्रेम सौजन्य गर्न उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई यो अगाडि रहेको टीका र खादादेखि स्वागत गरिदिनु हुनका लागि म मानव सेवा आश्रमको सेविका बहिनी हुनुहुन्छ, म उमा बहिनीलाई सादर अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुनका लागि अञ्जली बहिनीलाई सादर अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत सम्मान व्यक्त गरिदिनुहुनेछ।
माया गरेर आउनुभएका, आउनुभएका सहयोगी मनहरूलाई हाम्रो स्वागत छ। आमा बुवा सबैलाई।
जो दीन दुखी असहाय हुनुहुन्थ्यो उहाँहरूको लागि भनेर भोजन दान सप्रेम सौजन्य गर्न उपस्थित हुनुहुने सम्पूर्ण गुरुङ परिवारप्रति हार्दिक धन्यवाद र साधुवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण परिवारको सुस्वास्थ्यको लागि पनि हामी सदैव भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। अब हामी सम्पूर्ण परिवार मिलेर स्वर्गीय आमा मसिना गुरुङज्यूको आत्माको चिर शान्तिको लागि, आत्माको वैकुण्ठवासको लागि हामी सम्पूर्ण परिवार मिलेर 1 मिनट मौन धारण गर्नेछौँ। सबैजना मौन धारणको लागि उठिदिनु हुनेछ। सबैजना उठिदिनुहोस्, सबैजना शान्त भइदिनुहोस्, सबैजना।
भाउजू, बहिनीहरू, छोरीहरू, ज्वाइँ, दिदीहरू सबैलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो। आज आज हाम्रो आमाको 13औँ पुण्यतिथिमा हामीले पनि केही गरौँ कि भनेर सेवा चाहिँ हामीले गर्न खोजेको हौँ। यसमा चाहिँ यो मौका दिलाइदिनु हुनलाई तपाईँहरूले जुन निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, हामीले चाहिँ धेरै धेरै आभारी व्यक्त गर्दछौँ। र यस विषयमा चाहिँ आमाहरूको गुणगान गर्नु त हामीले सबैलाई थाहा छ होला, धेरै नभन्नु होला। यसमा चाहिँ हामीले भन्नुपर्ने केही छैन। मेरो आमाको चाहिँ जुन पुण्यतिथिमा यस्तो गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामी सम्पूर्ण परिवारबाट चाहिँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय मोहन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्ना भावनाहरू राखिसक्नु भएको छ हामीलाई।
ए, ओहा, कति राम्रो देख्यो। यो त हातै नधोइकन आएछ नि त। हात धुन्छ। आऊ, हात नधोइ। पहिला हात धुवा। हात धुने। हात धुने। ऊ चिल हेर्नु, चिल।
अनि त्यहाँदेखि आएको भए, इन्ड्राइभ अथवा यहाँबाट आएको भए।
तिनवटा हजुर।
Okay, gone morning if internet.
धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू।